मैले फेरि तपाईँलाई सेयर गरेको। अनि म आफै कन्फ्युज भएँ, अरे बापरे, मेरो घरमा तपाईँको प्रत्येक महिना 30,000को प्रोडक्ट युज हुन्छ एभ्री मन्थ, अनि फेरि पनि यहाँ यो समस्या भन्यो। अनि म अनि आफैलाई सम्झेँ के, अनि होइन म डिएक्सन गर्दैछु तर म फेल भएँ जस्तो लाग्यो कि। हेर्नु है, मान्छेको मन त हो, कति कुरा सोच्नु थाल्छ नि त। यत्रो वर्षदेखि 19 वर्षको प्रोडक्ट खाएको, अलिक 60-65 उमेर कटेको भए पनि त ल अब बिमारी अब लाग्ने बेला पनि हो, अलिअलि त हुन्छ नि भन्ने पनि जाँदो। अब तपाईँको 85-90को अनिखेरि परिवारलाई अब त्यो तपाईँ 17 mmको त्यो पनि पित्त थैलामा समस्या ढुङ्गो देखेपछि चाहिँ अनि म उल्झनमा परेँ। अनि एउटा त्यो सोचेँ, म डिएक्सनबाट म फेल भएँ कि क्या जस्तो लाग्यो, एउटा त्यो रिजन। सेकेन्ड रिजन के सोचेँ भने या गर्ने मान्छेले गलत गर्यो या यसको मिसिनै राम्रो थिएन कि भन्ने त्यतातिर भयो। अनि मैले के सोच बनाएँ भनेदेखि बिएनसी हस्पिटलमा चाहिँ नयाँ प्रविधिहरू छन्, नयाँ टेक्नोलोजी छन्, टक्कै त्यहाँ गएर एकखेप चेक गराउँछु अनि मात्रै सेटिस्फ्याक्सन हुन्छु, सन्तुष्टि हुन्छु भन्ने लाग्यो कि। अनि त्यहाँ गएर फेरि मैले भिडियो एक्सरे गर्दाखेरि कहाँ 17 कहाँ 7.5, 7.5को र कहाँ 17को डिफ्रेन्स भयो नि। यहाँ गरेको 17 mmको देखाएको थियो, बिएनसीमा जाँदा 7.5को देखायो। अब त्यो रिपोर्ट लिएर फेरि म काउन्सिलिङको लागि डक्टरको केबिनमा पुगेँ, गएर डक्टरलाई देखाएँ। अनि डक्टरले के भन्नुभयो भने, डक्टरकै कुरा बोल्दैछु है, मैले बोलेर भनेको होइन, बनाएर भनेको होइन। डक्टरले के भन्नुभयो, नर्मल 4-5 हरेकको शरीरमा हुन्छ अरे पत्थरी, अलिकति चुसो परेर बस्यो भने घोल्छ पोल्छ दुख्छ अरे, चुप्प लगाएर डल्लो परेर बसेको छ भने दुख्दैन, केही पनि हुँदैन अरे।
ए हजुर।
अनि अब तपाईँले रेगुलर दुख्छ, यसले घोच्छ पोल्छ, ग्यास बनाउँछ, एकदमै साह्रो बनाएको छ, तपाईँलाई उठ्नै बस्न गाह्रो भएको छ भने चाहिँ निकालेर फ्यालिदिनु। तर चुप्प लगाएर बसेको छ भने कहिलेकाहीँ दुख्छ भने यसो गोली खानु भइहाल्छ नि, पानी बढी पिउनु भनेर उहाँले सल्लाह दिनुभयो। 4-5 त जसको शरीरमा चेक गर्दा पनि भेट्छ अरे पत्थरी, पित्त थैलामा होइन किडनीमा चाहिँ, हेर्नुहोस् है।
ए हजुर।
अनि त्यसो भनेपछि अनि म अनि होइन अब सानो छ, अब यसलाई दुखेको छैन यताउता भनेदेखि किन गर्ने भन्नेतिर म जान्थेँ। अब बुढीको दिमागमा, सबैको दिमाग, मेरो दिमाग र बुढीको दिमाग मिल्छ, विचार मिल्छ, मिल्दैन नि। अब उसले चाहिँ उनको लागि चाहिँ अब साइको भइसकेको छ कि अब म अपरेसनै गरेर फ्याल्छु भन्ने खालको एउटा विचार बनाइसकेको रहेछ होइन त। विचार एक दिनको विचार होइन नि त, यो त भएदेखिको विचार सोचेको होला। अनि त्यहाँबाट अनि फेरि मैले अलिकति मानिनँ। अब यो पित्त थैला फ्यालिसकेपछि खाना डाइजेस्ट हुँदैन, भारी काम गर्न सकिँदैन, खाएको खाना पचाउन गाह्रो हुन्छ होइन। पित्त थैलाले त्यहाँ रसायनहरू छोड्छ नि त हाम्रो खाना पचाउन। अब त्यो सिस्टमै नरहेपछि त खाना गाह्रो हुन्छ पच्नलाई, भारी काम गर्न सकिँदैन, जिउ दुखिरहन्छ, समस्या हुन्छ। सकेसम्म शरीरको अङ्ग काटेर नफ्याल्नु भन्नेतिर म त गएँ नि। बुढी मान्दैन, अब गर्ने कि गर्ने गर्ने गर्ने। अनि त्यसो भएदेखि अनि मैले के सोचेँ भनेदेखि दुबईमा एउटा ट्रेनिङमा बसेको थिएँ म डक्टरको। अनि समस्या हुँदा उहाँले त्यो भनेको अहिले पनि दिमागमा छ, अहिले आइहाल्यो। समस्या हुँदाखेरि चाहिँ यो प्रोडक्ट चाहिँ अलिक पेलेर खानु, मजाले खानु भनेको थियो कि। अनि मेरो पालो यो जुस एक कार्टुन मैले लिएर गएँ। अब तिमी यो 5 दिनपछि हामी अपरेसन गर्न जाने, अब पानीको साटो यही खाऊ, अनि फेरि मसरुम पाउडर होइन। अनि डक्टरले दिएको दबाई पनि थियो है, त्यो ढाक्नु हुँदैन, डक्टरले दिएको पनि दबाई थियो, यो अलिक दुखाइ सुखाइको लागि कम हुने भनेर के के दुईवटा दिएको थियो। अनि त्यो डक्टर पनि खाइयो। अनि मलाई डक्टर दुबईमा मिटिङमा बस्दाखेरि डक्टरले भनेको थियो समस्या हुँदाखेरि चाहिँ एकदम पेलेर खुवाउनु भनेको थियो नि त। अनि मैले एक कार्टुन लगेको थिएँ, यो तिमीले चाहिँ 4 दिनमा सक, 6वटा जुस 5 दिनमा सक, 5 दिनमा, 5 दिनका दिनमा गएको थियो, 5 दिनमा सक भनेर यो जुस अनि तपाईँको मसरुम मजाले दबाएर, यो दुइटा प्रोडक्ट अनि एउटा कोडिसेप पनि थियो, हो तिनवटा प्रोडक्ट मैले चाहिँ मजाले दबाएर खुवाएँ। अनि 5 दिनका दिनमा मैले अपरेसन गरेर लिएर गएको। अब फेरि एकचोटि भिडियो एक्सरे गरौँ अनि रहेछ भने अपरेसन गरौँ भनेर लिएर गएको छैन।
छैन है।
डाक्टर के सोध्नु होला, बिएनसीको मसँग र बकाइदा रिपोर्ट छ, भोलि ल्याएर यहाँ सबैको अगाडि देखा भन्न सक्छु है, यो तपाईँलाई भनेको।
हजुर। हजुर हजुर।
अनि त्यहाँबाट अनि डक्टरले के भन्नुभयो, हाम्रो पुरा टिम बसेर तपाईँको श्रीमतीको भिडियो एक्सरे गरेको हो, केही देखिएन, मिठाई खुवाउनुहोस्, श्रीमती लिएर जानुहोस् भन्नुहुन्छ।
हो।
हेर्नु है।
विषय भयो। हजुर हजुर।
अब यो मेरो घरको एभिडेन्स हो। अब तपाईँले पनि यो प्रोडक्टलाई दबाएर खाने, अनि डक्टरको पनि खाइरहनु भयो त्यसलाई पनि खाने, यसलाई दबाएर खाने, तपाईँको पनि राम्रो हुन्छ।
राम्रो हुन्छ।
ल अरू मैले भन्नु।
हस् हस् हस्। सरलाई धेरै धेरै धन्यवाद, हरेक कुराको ज्ञान दिनुभयो।
हस्।